Aminu presents The Myth Clinic.
Your skin deserves more than just trends. It deserves skincare created for the unique needs of South Asian skin just like ours. At Aminu, every formula combines clinically studied active ingredients with thoughtful formulation to deliver effective science-backed skincare that truly works. किनकि हेल्दी स्किन भनेको कन्फिडेन्सको फाउन्डेसन हो र कन्फिडेन्स सुरु हुन्छ सही स्किन केयरबाट। ट्रेन्डको पछि होइन, साइन्सको साथ अगाडि बढ्नुहोस्। Choose skincare that's made for your skin, not just made to go viral. For beauty with balance, choose Aminu.
Myth busting rapid fire भनेर राखेका छौँ। अलिकति रमाइलो, पब्लिकलाई सजिलो पनि होस्, छोटो मिठो डाक्टर साहबले चाहिँ म केही पोइन्ट्सहरू भन्छु। मेरो स्किन ओइली छ, मलाई मोइस्चराइजर चाहिँदैन।
त्यो गलत कन्सेप्ट हो। त्यो सिजनलमा जान्छ नि। यदि स्किन ओइली छ भने पनि त्यो सिजनलमा कहिलेकाहीँ 12 महिना ओइली हुनसक्छ, कहिलेकाहीँ विन्टरमा ड्राई हुन्छ त्यही स्किन र समरमा चाहिँ ओइली हुन्छ। भनेदेखि जुन बेला ड्राई भयो भने त्यही oily skin continue every day oily छ भनेदेखि 12 महिना सिजनल भ्यारिएसन छैन भनेदेखि मोइस्चराइजर नलगाए पनि हुन्छ।
मिथ हो।
यो मिथ हो।
तोरीको तेल अथवा अझै त्योभन्दा पनि राम्रो अहिले मार्केटमा के आएको छ भने कोल्ड प्रेस्ड कोकोनट ओइल भनेका छौँ हामीले, जसलाई अझै बढी अर्ग्यानिक भन्छौँ। तोरीको तेल अथवा त्यो खालको भर्जिन कोकोनट ओइल चाहिँ फेसमा लगायो भने त्यसले मोइस्चराइजरको काम गर्छ।
कुनै पनि तेल मोइस्चराइजर हो, त्यो चाहिँ पार्ट एउटा भयो। तर फेसमा कुन लाउने नलाउने भन्ने कुरा आयो। अब तोरीको तेल is one of the best hyper saturated solution हो। जति तेल छन् त्यसमा त्यसको क्वालिटी किन हाम्रो पुर्खाहरूले पहिला तोरीकै तेल बढी युज गर्थे भनेदेखि त्यसको एउटा इम्पोर्टेन्स के थियो भने हाइपर सेचुरेटेड इन्फेक्सन, त्यसमा ब्याक्टेरिया फङ्गस हतपति ग्रो गर्दैन भने त्यसलाई तोरीको तेललाई मोइस्चराइजरको रूपमा नभएर उपचारको रूपमा औषधि घाउ भए पनि तोरीको तेलमा चाहिँ मिसाएर लगाउने चलन थियो। बेसार र तोरीको तेल एउटा राम्रो औषधि मानिन्थ्यो स्किनमा लगाउने एउटा। तर अहिले आएर जुन बेलादेखि ग्लोबल वार्मिङ भयो, टेम्परेचर चाहिँ पृथ्वीको बढिरहेछ, त्यो बेलादेखि त्यसमा एउटा नेगेटिभ पोइन्ट के छ भने तोरीको तेल is photosensitive. भनेपछि किन त्यो शुद्ध तेल भने पनि अहिले हामी डिस्करेज गर्छौँ पेसेन्टलाई, एक्सपोज एरियामा नलगाउँ, स्किनमा नलगाउँ, किनभने त्यो फोटोसेन्सिटिभ, त्यसले चाहिँ घामको किरणलाई लिने क्षमता त्यसमा बढी भएको हुनाले त्यो तोरीको तेल चाहिँ अहिले एभोइड गर्न भन्छौँ हामी। तर कोकोनट ओइलमा भर्जिन कोकोनट ओइल र नर्मल कोकोनट ओइलमा धेरै फरक छैन म भन्छु, र दुइटैको प्राइसमा 3 गुणा डिफ्रेन्स छ। यदि 200-300मा नर्मल कोकोनट ओइल एउटा बट्टा पाउँछ भनेदेखि त्यही भर्जिन कोकोनट ओइल 800 पर्छ त्यसको। र त्यो म चाहिँ एकदमै हाइली सफिस्टिकेटेड व्यक्तिले लगाए हुन्छ, तर नर्मल व्यक्तिको लागि चाहिँ दुइटैमा खास फरक छैन। त्यो स्किनको लागि सस्तो र राम्रोमा बेस्ट हो। अर्को अल्टरनेट चाहियो भनेदेखि almond oil is still good. यहाँ तेलकै कुरा आएको हुनाले कि एउटा ट्रेन्ड आएको थियो जुन बेलामा चाहिँ अलिभ ओइललाई नै सबैभन्दा राम्रो चाहिँ स्किनको ओइल मानिन्थ्यो। अहिले आएर अब त्यसले चाहिँ स्किनलाई सेन्सिटाइज गर्ने भयो हुनाले आजको ट्रेन्डमा चाहिँ रिसर्च अनुसार कोकोनट ओइल र आलमन्ड ओइल स्किनको लागि बेस्ट, अहिलेलाई चाहिँ बेस्ट भनिन्छ, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ।
विकमा 2-3 पटकसम्म चाहिँ तपाईँले स्किन एक्सफोलिएट गर्नुपर्छ।
एकदमै मिथ हो मेरो विचारमा। एक्सफोलिएट भनेको स्किनलाई चाहिँ माथिल्लो परतलाई, अघि मैले भनेको थिएँ स्ट्राटम कर्नियम जुन माथिल्लो लेयर हो, त्यसलाई चाहिँ एक्सफोलिएट भनेको हटाउँछ। त्यो हटाउने बित्तिकै सबैभन्दा बढी अहिले हाम्रो अनुहारलाई असर पार्ने सूर्यको किरणले हो, अल्ट्राभायोलेट रेज हो। र एक्सफोलिएट गर्दा अल्ट्राभायोलेट रेजले डबल ट्रिपल चाहिँ नराम्रो एक्सन गरे हुनाले एक्सफोलिएसन कहाँ गरिन्छ भने जहाँ क्लम्जी, धेरै ओइली, एकदमै सिबम आएर चाहिँ कलेक्ट भएको छ भने त्यहाँ एक्सफोलिएसनको आवश्यकता, त्यो पनि इन्डिकेटेड भयो भने कहिले काहीँलाई गर्ने हो, नभए एक्सफोलिएसन वर्ड हामीले डिक्सनरीबाट स्किनको लागि हटाउनु पर्छ।
अहिले ट्रेन्डमा भएको जस्तो हामीले ह्याबिट बनाउनु
राख्नु हुँदैन। नो एक्स, त्यसले त्यो शब्द राख्ने बित्तिकै अनि मान्छेहरू हाइड्रा फेसियल है, त्यसपछि चाहिँ पिलिङ, अरू फेसियल्सहरू, केमिकल पिलिङ गर्न बाध्य हुन्छन्, जुन राम्रो कुरा होइन। त्यो चाहिँ डिजिजमा इन्डिकेटेड हुनुपर्छ, नर्मल फेसमा त्यो चाहिँदैन।
हामीले लगाउने सनस्क्रिनले चाहिँ युभी ब्लक मात्रै गर्दैन, यसले एन्टाई एजिङको पनि काम गर्छ।
एजिङको काम इन्डाइरेक्टली गर्छ त्यसले। अघि मैले के भने त्यसले चाहिँ सन जति प्री एजिङ रिङ्कल, एजभन्दा पहिला हुने एजिङ फ्याक्टर फेसमा जति हो, ह्याङ्गिङ फेस है, फाइन लाइन्सहरू है, रिङ्कल्सहरू, त्यो सबै हुने कारणमा सबैभन्दा चाहिँ प्रिभलेन्ट कारण चाहिँ अल्ट्राभायोलेट रेज हो। त्यसैले सनब्लकले एजिङ कम गर्दैन, तर सनब्लकले सनको रेजबाट प्रोटेक्ट गरेर एजिङ हुन दिँदैन।
गुड कन्सिक्वेन्सेस चाहिँ त्यसरी आउँछ
आएको इन्डाइरेक्ट इफेक्ट।
टिकटक र इन्स्टामा भनेको जस्तो चाहिँ rice face mask, rice water अथवा राइस टोनर्सले चाहिँ नि तपाईँलाई बिस्तारै चाहिँ ग्लास स्किन, अहिलेको भाइरल ग्लास स्किन अचिभ गर्न हेल्प गर्छ।
यो एक प्रकारको मिथ हो। यो कस्तो, यसलाई कुन च्याप्टरमा राख्न मिल्छ? अघि जुन हामीले होम रेमेडिजको कुरा गऱ्यौँ त्यसमा केही आस्पेक्टमा यसको होला, तर अहिले त्यो हल्ला भएदेखि के भएको छ भने अहिले अब फेस प्याकहरूमा राइस वाटर भनेर एड भएरै अब प्रिस्क्राइब भएर आउँछ त्यो कुराहरू चाहिँ। त्यो चाहिँ सबै यो चाहिँ म के भन्छु भने अलि हार्स लाग्ला र फार्मास्युटिकल नभनौँ, कस्मेटिकल कम्पनीजहरूलाई यो शब्द नराम्रो लाग्ला, तर यो कुराहरू चाहिँ पेसेन्टलाई चुस्नलाई हो। यो मार्केटमा चाहिँ यो कुराहरू चाहिँ आवश्यक छैन। अब कसैले यदि त्यो चाहिन्छ नै भने म भन्छु राइस कुकरमा अहिले भात बनाइन्छ धेरै जसो राइस कुकर, त्यसमा त त्यो राइस वाटर रहँदैन। पछि चाहिँ अब राइस वाटरमा दुईवटा कुरा हो, पकाइसकेको भात पछिको माडी जसलाई भन्छौँ त्यो भने हो कि या पखालेको चाहिँ काँचो चामल पखालेको पानीलाई राइस वाटर, त्यो सबै कुरा डिफ्रेन्ट हुन्छ। त्यो कुराहरू विचार गर्दाखेरि म त भन्छु यति माइन्युटमा नजाउँ। अघि जुन तिनवटा फर्मुला भने, फेसवास एउटा प्रोपर गरौँ, मोइस्चराइजर आवश्यकता अनुसार ड्राई हो कि ओइली स्किन त्यो अनुसार लगाइदिउँ, सन प्रोटेक्सन एउटा गरौँ, त्यो पनि इकोनोमिकल हो भने मास्क र पिक्याप युज गरौँ, त्यसले मिनिमम त्यसले पुग्छ। त त्यसपछि आवश्यकता अनुसार चाहिँ स्पेसलिस्टले भने अनुसार चाहिँ ब्युटिसियन स्पेसलिस्ट होस् या डर्मेटोलोजिस्ट हो, डिजिज हो भने त फेरि डर्मेटोलोजिस्टलाई नै सोध्नुपर्छ। कमन कुराहरू फेसको हो भनेदेखि चाहिँ I think राम्रो ब्युटिसियन पनि त्यसबारेमा राम्रो नलेज राख्नु भएको छ भने उहाँसँग सल्लाह लिए पनि हुन्छ।
घाममा धेरै हिँडेर अथवा घाम धेरै तापेर, घाममा देखिएर एक्सपोज बढी भएर चाहिँ अनुहारमा चाया पोतो आउँछ।
यो एकदमै सही कुरा हो। यो म यसलाई अब जस्टिफाई गर्छु। चाया पोतोको कारणमा 75% कारण चाहिँ अल्ट्राभायोलेट रेज हो है। त्यो चाहिँ घामलाई दोष नदिउँ, घाम या घाम जस्तो मिल्दोजुल्दो अरू सोर्स, एक्स्ट्रा लाइट सोर्स है, त्यो फ्ल्यास ल्याम्पहरू जस्तै अहिले हामी छौँ फ्ल्यास ल्याम्पमा, यस्तो प्रोफेसनल कुराहरूमा पनि त्यति नै एफेक्ट हुन्छ अलमोस्ट। र 25% चाया पोतोको कारणमा अरू कारणहरू हुन्छन् जुन महिलामा स्पेसली चाया यो pills Depo Norplant, pregnancy, delivery, पाठेघरमा सिस्ट हुनु, यो पनि कारणहरू हो चाया पोतो आउने।
अब अर्ली 20sदेखि नै एन्टी एजिङ प्रडक्टहरू युज गर्नु हुँदैन, यो कन्सेप्ट?
अफकोर्स हुँदैन। एन्टी एजिङ प्रोडक्ट यदि कसैलाई डर लाग्छ कि मलाई एजभन्दा पहिला स्किन मेरो एजिङ होला भने फेरि अघि गएको कुरामा चाहिँ sun protection is the best. Mechanical sun होस्, केमिकल सन ब्लक होस्, तर त्यो प्रोपर युजमा ओभर कन्फिडेन्स भएर होइन, लाउने तरिका जानेर लगायो भनेदेखि चाहिँ त्यो बेस्ट हो।
कस्मेटिक सर्जरी भनेको चाहिँ ओल्ड अनि रिङ्कल्ड फेस, फ्याट जलाइन अनि त्यसपछि अलिकति बिग्रिएको बाङ्गिएको नाक भएकाहरूको लागि मात्रै हो?
मेरो विचारमा होइन। यसलाई तीन पार्टमा डिभाइड गरौँ। कस्मेटिक सर्जरी राइट वर्ड होइन, राइट वर्ड दुईवटा हो, aesthetic surgery and plastic surgery. अब अहिले ओभरल्यापिङ, अहिलेको वर्ल्डमा चाहिँ डेन्टलले चाहिँ हेयर इम्प्लान्टेसन गरेका छन् है, प्लास्टिक सर्जरी मेरो ब्रान्च भन्छन्, डर्मेटो सर्जरी गर्नेले मेरो ब्रान्च भन्छन्। त्यो कुरा आफ्नो ठाउँमा डिस्कसनको कुरा हो। तर एस्थेटिक सर्जरी भनेको के भनेदेखि सुपरफिसियल लाइन स्कार काट्यो, घाउ भयो, त्यसको पर्मानेन्ट स्कार, डन्डीफोरले कुपिल्डोहरू बस्यो भने त्यसलाई मिलाइदियो भनेदेखि त्यो एस्थेटिक पार्टमा आउँछ। तर यदि नाक बाङ्गो छ, यदि आइलिड मिल्या छैन, ह्याङ फेस छ भने त्यसलाई मिलाउनेलाई प्लास्टिक सर्जनको हातमा त्यो जान्छ। त्यो इमान्दारी साथ भन्नुपर्दा त्यो फ्याट कम गर्नु, फ्याट सक्सन भन्छौँ हामी, लाइपोसक्सन भन्छौँ, यो सबै पार्ट चाहिँ रियली भनौँ भने प्लास्टिक सर्जरीमा बेटर रिजल्ट हुन्छ। हामीहरूको डर्मेटोलोजीमा एस्थेटिक सर्जरी हुन्छ, लेजर सर्जरी हुन्छ, जसमा हामी डन्डीफोरको कोपिल्डाहरू भयो, भिटिलिगो सर्जरी भन्छौँ, सेतो दुबीको सर्जरी भयो है, मोलहरू झिक्ने कुराहरू भयो, यसलाई हामी एस्थेटिक सर्जरीमा लान सक्छौँ। त्यसलाई हामी कमन रूपमा डर्मेटो सर्जरी पनि भन्ने गर्छौँ।
More active ingredients, more layering is more protection, better result.
More active ingredient for what भन्ने कुरा, त्यो इन्ग्रिडियन्ट त धेरै हुन्छ, पर्पसफुल यदि इन्डिकेसन छ भने this is right. यदि इन्डिकेसनभन्दा बाहिरको जस्ट सुनेको भरमा लगाउने हो भने त्यसले हानि पनि गर्न सक्छ।
पिम्पल आउन नदिनको लागि चाहिँ हामीले अलि पहिलाबाट सिकेको काँचो लसुन खाली पेटमा खाने कि खाली पेटमा अहिले नयाँ आएको ट्रेन्ड जिन्जर हनी टर्मरिक सट?
मैले जति मेरो नलेज छ अहिलेसम्मको, त्यसमा चाहिँ आयुर्वेदिक साथीहरू पनि कलिग्सहरूबाट सुनेकोमा मैले यो कुरा चाहिँ सुनेको छैन। I don't know about it, मलाई यसको ज्ञान छैन। I am not sure about it, यसले के गर्छ गर्दैन।
यत्तिकै नभनौँ यसको बारेमा।
डन्डीफोरको कारणमा चारवटा कारण हुन्छ, त्यसमा कतै लसुनले एड गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
स्ट्रेस र चिल्लो पिरो खाना चाहिँ पिम्पल अथवा एक्नेको मुख्य कारण हो?
मुख्य कारण होइन, एउटा कारण हो। तिन चारवटा कारण मध्ये स्ट्रेसले पिम्पललाई बढाउँछ, हर्मोनले पिम्पललाई बढाउँछ, एज फ्याक्टरले सिबम नेचुरल पिम्पलहरूले हुने हो। तर त्यो मुख्य कारण होइन, त्यो एग्रिभेटिङ फ्याक्टर हो। पिम्पल ल्याउने कारण होइन, पिम्पल हुने अनुहारमा बढाउने कारण हो।
अहिले इन्टरनेटमा चाहिँ सेलिब्रिटिजहरूले गरेको जस्तो कट्रिना कैफ अब अहिले धेरैले चिन्ने गरेको होइन, काइली जेनर इन्टरनेसनल सेलिब्रिटिजहरूले गर्ने गरेको आइस डङ्क भन्ने अहिले चलाएको छ क्या डाक्टर साहब। आफ्नो अनुहारलाई चाहिँ आइस क्युब भरिएको एउटा बाटामा सर्लक्क डुबाउने, 30-40 सेकेन्ड राख्ने, यसले चाहिँ नि तपाईँको पोर्सहरू श्रिङ्क्स गर्छ भन्ने छ, त्यो छिद्रहरूलाई बन्द गरिदिन्छ भन्ने सम्भव छ?
केही हदसम्म चाहिँ यो चाहिँ साइन्टिफिक हो। किनभनेदेखि जस्तै हामी लेजर गर्छौँ, यो प्रोसेसहरू गर्दा छाला चाहिँ पोलेको हुन्छ एक प्रकारले, त्यसमा हामी आइस प्याकहरू युज गर्छौँ है। त्यो किनभनेदेखि कुनै पनि यो चाहिँ साइन्टिफिक कुरा किन हो भने कुनै तातो चिजले चाहिँ कुनै पनि कुरा एक्सप्यान्ड गर्छ र चिसो चिजले कुनै पनि कुरा एक्सक्युज हुन्छ। सो रेगुलर बेसिसमा कसैले आइस प्याक चाहिँ युज गरेको छ या यो अब त्यसको नाम जतिसुकै एट्र्याक्टिभ राखे पनि आइस डङ्क होस् या जे होस् है, इभन सिम्पल फ्रिजमा भएको जुन हाम्रो आइस प्याकहरू हुन्छ त्यो लाउँदाखेरि सर्टेनली त्यहाँको भ्यासल्सहरू अलिकता चाहिँ ब्लड सप्लाई त्यहाँको चाहिँ अलि चाहिँ चेन्ज भएर आउने, पोर्सहरू श्रिङ्क हुने, किनभने त्यसले चाहिँ एक्सक्युज गर्छ। त्यो टेम्पोररी हो तर पर्मानेन्ट होइन। तर रेगुलर बेसिसमा गऱ्यो भने त्यसले लुकमा डिफ्रेन्स चाहिँ ल्याउँछ, त्यो आइस प्याकले चाहिँ ल्याउँछ।
अब अन्तिम जुन चाहिँ अहिले इन्टरनेटमा एकदमै धेरै भाइरल छ डाक्टर साहब, जताततै मैले देखिरहेको छु, यो एउटा क्रिम छ सुडो क्रिम भन्ने, जुन चाहिँ बेबीको न्यापी ऱ्यासको ट्रिटमेन्टको लागि युज हुन्छ भनौँ न, पुस्नको लागि युज हुन्छ। राति सुत्ने बेलामा तपाईँले लपक्क अनुहारमा लाएर सुत्नुभयो भने भोलिपल्ट बिहान चाहिँ तपाईँको फेस चाहिँ बेबी बम जस्तै साइनी हुन्छ, प्लम्प हुन्छ भन्ने ट्रेन्ड चलिरहेछ अहिले।
होइन, यो म यसलाई चाहिँ एक प्रकारले मिथमा राख्न सकिन्छ भन्छु, होइन त्यो सिम्पल जुन
विश्वास नगरौँ। अझ एभ्री डे भनेर रिकमेन्ड गरिरहनु भएको छ इन्फ्लुएन्सर्सहरू।
यो पनि छ ट्रेन्डमा चाहिँ, जस्तै बेबी सोपहरू, बेबी मिल्क बडी लोसनहरू गऱ्यो भने मेरो पनि स्किन बेबी जस्तै हुन्छ भन्ने कुराहरू is not right.
Your skin deserves more than just trends. It deserves skincare created for the unique needs of South Asian skin just like ours. At Aminu, every formula combines clinically studied active ingredients with thoughtful formulation to deliver effective science-backed skincare that truly works. किनकि हेल्दी स्किन भनेको कन्फिडेन्सको फाउन्डेसन हो र कन्फिडेन्स सुरु हुन्छ सही स्किन केयरबाट। ट्रेन्डको पछि होइन, साइन्सको साथ अगाडि बढ्नुहोस्। Choose skincare that's made for your skin, not just made to go viral. For beauty with balance, choose Aminu.
Aminu presents The Myth Clinic.